हेलो, म त बोक्सी, म त डार्लिङ, म त आर्लिङ, बोक्सी जस्तै देखिन्छ स्वास। अनि हेलो हेलो, हाम्रो सबै साथीहरूलाई एकदम काजलजीको भ्लगमा नमस्कार।
लिएर जाने।
सबैले सेयर गरिदिनु होला, हेरिदिनु होला लास्टसम्म। आज एकदम रमाइलो हुनेवाला छ, किनभने यहाँ म्याडम एकदम टेन्सन भएर घुमाउनु लैजानु पऱ्यो भन्न थालिन्। घुमाउनु लगेर नि सी फुड हो के अरे?
सी फुड।
सी फुड भने के हो?
समुद्रमा पाउने।
समुद्रमा पाउने। अनि यहाँ त समुद्र छैन नि त।
विदेशबाट ल्याउँछन्।
विदेशबाट सी फुड ल्याएर यहाँ बेच्ने हो। सी फुड भनेको जस्तो, सी फुड भनेको, सी भनेको माछा फुड हो, त्यस्तै हो।
त्यस्तो त्यस्तो अहिले खाइ थाहा पाउनुहुन्छ तपाईँ पहिलोचोटि।
अनि सी फुड खाने भनेर तयारी हुँदैछिन् होइन। अब उहाँले समुद्रको ऊ पाउँछ भनेर कसले भनिदिएकोमा, अब को ए कसले भनिदियो कि भन्ने मान्छेलाई नि एकदम मलाई दुःख दिनुभयो, उहाँलाई नि धन्यवाद छ।
भनिदिएकोमा होइन, देखेकोमा।
कसले भन्नुभएको तपाईँलाई भन्नु त?
मैले भन्नुभन्दा नि मैले अस्ति नै हाम्रो चिज गुरुङ दाई र अनि अर्को को सिस्टर हुनुहुन्थ्यो, उहाँले खाएको देखेको थिएँ।
ए चिज गुरुङ सरहरूले खाएको देखेर हजुरलाई खान मन लाग्यो?
अनि मैले अनि यस्तो खान मन थियो कि एकचोटि म विदेश गएँ भने खान्छु भन्ने थियो। अनि त्यो देखेर चाहिँ मलाई ए नेपालमा पनि पाउँदो रहेछ भनेर अनि भनेको। अनि हामी सानेपा जाने भन्ने कुरा थियो।
हजुर।
अनि फेरि ऊ यहाँ पनि पाउँदो रहेछ क्या, उमा बिजुली बजारको पुल नजिकै नै पाउँछ भन्न सुनेछु, त्यहाँ हामी जान्छौँ बुझ्न।
ए तपाईँ भने चाहिँ अर्काले खाएको देखे खान मन लाग्ने, अर्काले लगाएको देखे लाउन मन लाग्ने है। तपाईँले यो रोगले छोडेन है।
होइन त्यस्तो।
वास्तविक रोग तपाईँको त्यो चाहिँ भयो होइन। एकदम धन्यवाद हजुरलाई।
ल हस्, thank you. जानु हिँडेर, हिँडेर जानु।
जाने होइन। अनि म कस्तो छु भन्ने कुरा मलाई कसले खिचिदिन्छ, म आफै क्यामेरामा हेर्नुहोस् म यस्तो। अनि हाम्रो हिरोजी आइसक्नु भएको छ, हिरोजी पनि पछाडि हुनुहुन्छ। अनि हिरो हाम्रो जस काजलजीको प्राइभेट क्यामेराम्यान हुनुहुन्छ उहाँ, बिना तलबको होइन।
बिना तलब।
अहिले हामी जाँदैछौँ, बाँकी उतैबाट देखाउँला।
हेलो गाइस, हामी चाहिँ है फाइनली दिदीले सीफुड खाने भन्दै हुनुहुन्थ्यो, त्यही भएर हामी यहाँ सीफुड खाने ठाउँ आइसक्यौँ, हङच्याङ होटलमा। यो चाइनिज। यता सीफुड खानालाई हाम्रो दिदी र भिनाजु चाहिँ सीफुड खाने छ कि छैन भनेर सोध्दै हुनुहुन्छ। हामी चाहिँ सीफुड खानालाई गाइस भित्र जाँदैछौँ।
यो बस्ने ठाउँ कता छ? यतै छ बाहिर। हो सर, सीफुडहरू खाने ठाउँ यो होइन? हो? हो सर।
सपना पुरा भयो कि बल्ल आज सपना पुरा हुँदैछ मेरो
सीफुड पाइन्छ भनेर यहाँ दिदी खुसी भएर
सी फुड खाने हामी।
सीफुड खाने। तिमीले भने सही रहेछ नि त, मैले होइन।
यहाँ बस्ने ठाउँ यता बाहिर रहेछ है। यस्तो राम्रो छ साथीहरू, तिमीहरूलाई पनि सीफुड खानु मन लाग्यो भने यहीँ आउनु होला।
ए हो र?
एकदम सफा छ यो बिजुली बजारको पुलबाट भित्र आउनु होला।
बस्ने कता छ?
बस्ने त यो भित्रै हो होटेल।
त्यो सी फुडहरू खाने अलि ठाउँ छैन अलिकति
अलि खुल्ला।
यस्तो राम्रो हावापानी अनि होटल नै यस्तो राम्रो रहेछ है।
भित्रपट्टि नि छ, उता शीतल
यता
शीतल चाहियो। बाहिर यस्तो उमा छैन टेबलहरू त्यस्तो है?
शीतल बाहिरमा त छैन त्यस्तो।
कहाँबाट जान्छ?
उताबाट जानु न टेन्टबाट।
गाइस हामी माथि
यो उहाँहरूलाई युट्युबमा केमा देखायो भने यो।
के हो त
हामी चाहिँ यता भित्र बसिसकेका छौँ। ल दिदी के यता भिनाजु र दिदी मेनु हेर्दै हुनुहुन्छ के खाने भनेर।
मेनु हेर्दै हुनुहुन्छ काजलले।
के बोल्दिनँ त भिनाजु?
हजुर एकदम। म त
सर त्यो पाउँछ नि, जस्तो अब विदेशीहरूले खान्छ नि, त्यो सबै एकै ठाउँमा भएको क्या त्यो।
हजुर, हटपट।
हजुर,
हटपट नै हुन्छ, मिक्स हटपट हुन्छ।
त्यो कति कस्तो कसरी हुन्छ त्यो चाहिँ?
खै त्यो
त्यो हाम्रो
हाम्रो
कहाँ छ, कस्तो छ
अब
चाहिँ दिदीहरू यता के अरे यो सपोर्ट हुन्छ नि
मेनु?
हाम्रो साइज यस्तोमा तपाईँले देखाउँछु म तपाईँलाई।
त्यो हाम्रो के भन्छ त्यसलाई सपोर्ट भन्ने, त्यो साइड
यस्तो साइजमा आउँछ, यसमा सबै भेजिटेबल मिक्स हुन्छ हाम्रो चाइनिजमा आइटमहरू। त्यो तल बालेर खाने हो।
भेजिटेबल
हजुर,
भेजिटेबल खाने भन्दै हुनुहुन्छ यहाँ।
के कस्तो खाने भनेको काजल तिमीले? त्यो भेजिटेबल होइन, ऊ वाला के
कुन हुन्छ सर?
भेजिटेबल भन्दा नि मिट सिट के के हुन्छ नि?
त्यही भेजिटेबल नै हुन्छ अनि मासु आइटम नै हुन्छ कि।
ए
मासुमा अब हजुरले पोर्क बफ के लिनुहुन्छ त्यो एड हुन्छ।
चिज स्टाइलको फिस।
म जुन बाहिरबाट एक्साइटेड भएर भित्र आएको थिएँ, त्यस्तो सी फुड चाहिँ पुरै मिक्सवाला चाहिँ रहेन रहेछ यहाँ।
यहाँ चाहिँ सी फुड भनेको अब समुद्र त समुद्रमै पाउने माछा त्यस्तोहरू चाहिँ आइटमहरू चाहिँ रहेछ।
चाइनिज तरिकाले खाने। तर यो अहिले हामीले चाहिँ यो 1480 पर्दो रहेछ यो boiled live fish in hot chilli oil with soup भन्छ। यो ठुलो भाँडामा आउँछ।
के अरे इङ्ग्लिस के अरे?
Boiled live fish in hot chilli oil with soup भन्छ कि सुप भन्छ होइन।
bullet बुलेट
अनि यो माछा अहिले हामी खाँदैछौँ होइन। अब तपाईँलाई अनि बेलुका हामीले घरमै अनलाइनबाट उहाँलाई मगाइदिनु पर्ने छ।
अनलाइनबाट मैले भनेको जस्तो है बुढो।
उहाँले फेरि यो खान्छु भन्छन्, मैले चाहिँ नखाउन यो भन्छु होइन। समुद्रको चिज हो, खाने चिज हो, यो किरासिरा त्यस्तो केही होइन भन्छ। मलाई चाहिँ
अनि कान्छु उयोको नाम, यसको नाम के हो नि? अहिले तपाईँले खोल्नुभयो नि त, उता हेर्नु त, त्यो सिन्काको नाम भन्नु न यसको।
यसको नाम त थाहा भएन, मैले त सिन्का भनेको अरे भाटो भाटो भन्छ हाम्रोतिर होइन।
भाँसो भाँसो।
दुईवटा भाटाहरूले अब यसरी खाने, यता यो घुमाउने पनि रहेछ।
खै कसरी
अनि
पहिलोचोटि देख्नु होला, मैले त पहिलोचोटि देखेँ बुढो यो घुमाउने होला। हेर्नु न यस्तो।
कहाँ पहिलोचोटि देखेको हुन्छ र,
ल यो ग्रिन टी खानु नि त त्यसरी सिन्काले खै।
विदेशमा गएपछि थाहा हुने हो होइन। तर हामी अब विदेश गएकै छैन, कसरी त्यही भएर कसरी थाहा हुन्छ। अन्त आज कस्तो हुँदो रहेछ ट्राई। अब यिनले रहर गरेर, तिमीले रहर गरेर आएको म, तर मलाई त्यस्तो खान मन त छैन। अहिले चाहिँ हामी फिस खाँदैछौँ।
ओके, अहिले अब यो भिडियोमा त्यस्तो छ, के अरे फोटोमा, अहिले कस्तो आउँछ रियलमा है त, हेर्दै गर्नु होला। आयो
आयो है, अलरेडी एकदम दामी आयो है। ल यत्रो आमामामा कसरी खाने है, एकछिन है, चट्ट यस्तो
ल यसले खानु न खै, यसले खाने हो कि? अनि हामी आज सी फुड खान आएको, अनि कचराहरू त यतै थियो त।
ल यस्तो।
Okay, thank you.
हस् thank you. ल है अलरेडी आयो। ल
Sea food
यो सी फुड चाहिँ दिदीले हाल्दै हुनुहुन्छ।
ल है गाइस, अब एकदम कति बेला खाऊँ भएर
यो माछा चाहिँ भेराहा। अनि यता
होइन बुढो तातो?
एक्साइटेड। पहिला झोल खान पऱ्यो गाइस। 1500को हो तर लास्टै ठिक लाग्यो मलाई। कति धेरै ल्याएको, हामी त अब सक्दैनौँ होला खाना यार। 6-7 जना मान्छे चाहिँदो रहेछ कि खान त है, कसम हो कि।
अँ के है, कति मिठो कुरो, फर्स्ट टाइम है
कति धेरै छ गाइस। यो चाहिँ
ल ल ल ठिक्क हाल ल। अहिले झोल होइन,
बाबुलाई नबिनलाई
एक
यो तपाईँले खानुहोस्। आइए अलि कम गरौँ न बुढो, एकैछिन अप्ठ्यारो भयो क्या।
लिनु खाइहाल्छ नि त्यसले। कान्छो हजुरलाई त माछा पुगेन है, माछा हाल्नु।
हाम्रो यो चाहिँ आइसक्यो।
माछा आहा आइसक्यो है, आउँदैछ।
मेरो चाहिँ यो यति भरि छ आइसक्यो। यता चाहिँ यता छ।
म त यसले खान्छु चोमेस्टिकले।
ए
बाबु
ट्राई हानिहाल्छु है म।
ल
वाह नाइस, यस्तो मिठो छ गाइस। ओहो
बाबु त कुर्ती लिएर यहाँ
हजुर
दामी।
बन्द गरी।
नि बोल्नु न, हामी खाँदैछौँ भने।
यति राम्रो छ, पहिलोचोटि खाएको,
हिरो अलि यता आउनु, हिरो आउनु।
टेस्ट पनि यति मिठो रहेछ।
तर कसम यति मिठो
हजुरले पिरो कम हाल्नु भन्नुभयो क्या बुढो?
होइन। पिरो त टिमुर चाहिँ अलिक बढी हाल्दो रहेछ नि।
चाइनिज हो नि त, अनि न्यु स्वाद।
हिरो कस्तो लाग्यो हो?
एकदम मिठो छ।
बाबु त्यो चोपस्टिकले खान खै, चोपस्टिकले खै कस्तो खाँदो रहेछ त हेरौँ।
चिपस्टिक कसरी
त्यही भेट्न सलाउन चाहिँ खानु न, मैले खेदिन्छु हजुरहरूको।
हिरो अलि यता आउनु।
यो मेरो चोपस्टिक हो, उता ल्याउनु।
त्यो चपाटी यहाँ छ, त्यहाँ ढिलै छ त्यो
ए
हल्का भाँचियो चिमस्टी गर्नु भाँच्नु भन्ने रहेछ।
पहिलोचोटि हो बुढो तपाईँले
ए आउँदै आउँदैन अनि कसरी खान्छ यार। ए हो चेपी चेपी।
एउटा यस्तो खाने
यो होइल फिसहरू है खान्छु, होइल फिस।
Whole fish
ए यस्तै घुम्छ यहाँ।
दामी है दामी। तपाईँलाई पानी आइसक्यो होला। अब हामी खाँदाखेरि आहा
बुढो हेर्नु, म नि खान्छु यी। बाबा हेर्नु
हेर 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 हेर, मैले खान जानेको
खै कस्तो समाउनु भयो त नि बुढो?
सानो सानो समात्थेँ कि चाइनिजहरूले कस्तो गरेर पकाए।
ए हेर्नु यस्तो समाउने लिनु।
हेलो सर, मिठो छ?
एकदम मिठो छ।
नाइस, दामी यार, दामी दामी भयो।
म के के हाल्दो रहेछ, सब मिसाउँदा मिसाउँदो रहेछ है। तर मैले भनेको चाहिँ यस्तो होइन, अर्कै वाला हो। खाएँ है मैले। तपाईँ त जान्नुभयो त बुढो, मेरो भाग हो यो। अब म पनि खान्छु।
हाल्नु न लास्टै मन पऱ्यो मलाई त, झोल भन्दा पनि चोट्टा। यस।
तर यसमा धेरै थरी छ क्या।
ए ल दामी, ल गुड।
हाम्रो चाहिँ दिदी
एकदम पहिलोचोटि यस्तो खाएको, तर चाइनिज स्टाइलमा मिठै हुँदो रहेछ। अब नेपाली जस्तो मिठो हुने कुरो त भएन हाम्रो जस्तो, तर पनि लाग्यो है, मिठो लाग्यो। यस्तो यो पुरै सिमीको के के हालेछ, भर्खर भर्खर
ए यो ऊ बनाउँछ के, क्वाटी भन्छ क्या।
भर्खर ऊ हुन लागेको ऊ हो यो। अनि के भन्छ यो क्वाटी।
यो क्वाटी मुगफलीको दाना
होइन, अब सिमी हो।
जस्तो खान्छ नि। कस्तो छ त्यो कालो दिदीलाई कस्तो लाग्यो दिदी?
चिज चाहिँ मिठो, खुसी छौ नि तिमीलाई? अघि यस्तो मिठो हुन्न होला भन्ने लागेको थियो होइन?
हाम्रो भिनाजुले चाहिँ यहाँ चिमास्टिकले खाँदै हुनुहुन्छ। मलाई चाहिँ चिमास्टिकले खान नि आएन। त्यो भिनाजुलाई चाहिँ कस्तो छ भिनाजु चिमास्टिकले खानलाई?
तपाईँले आफ्नोमा छोडेर त्यहाँ किन खानु लागेको त? मतलब पछि सकिजान्छ भनेर हो बाँकी।
के हुन्छ त?
हजुरलाई भिनाजु हजुरलाई चिमास्टिकले खान आयो है।
एकदम क्या मिठो, सही मिठो।
कम्पिटिसन राख्नु न, को छिटो खाँदो रहेछ चिमास्टिकले।
कम्पिटिसनमा भन्दा पनि साँच्चीकै मिठो क्या। तर यत्रो कसरी खाने भन्ने मात्रै टेन्सन छ। एक दुईजना अतिथि मान्छेहरू पनि बोलाउनु पर्ने रहेछ खानको लागि, किनभने म त लगभग अगाइसकेँ बुढा।
धेरै
मेरो झोल, यो झोल खाने हो नि त।
धेरै हुँदो रहेछ यो, कम्तीमा 5-6 जनालाई खाना।
1500को त धेरै हो, किनभने बेस्ट रहेछ।
हाम्रो गाउँमा भन्छ नि यो एक डबरा हुन्छ नि, एक डबरा जति छ,
ठुलो छ नि, कराई बराबर भन्दा बढी छ, त्यो त ठुलो छ।
एक डबरा।
तर मैले खुसीको कुरा के भने यसले खान चाहिँ जाने मैले होइन, त्यो चाहिँ लास्टै ठुलो खुसीको कुरा हो। यता फेरि बोल्दै बोल्दैनन् फेरि मिठो भएर।
उता मिठो भएर खानामा व्यस्त हो, अनि छिटो खाउँ भन्नेमा छ नि त। कस्तो लागिरह?
चाइनिजमा त त्यस्तै खाना न, खुर्सानी पनि, खुर्सानी सहित।
अघि पिरो हुन्छ भन्दै चाहिँ पिरो नै रहेछ, तर पिरो धेरै कम भएछ, टिमुर बढी छ है।
टिमुर चाहिँ अलिक बढी।
टिमुर कम
हेलो बाबु, कस्तो लागिरहेछ?
हेलो, एकदम मिठो लाग्यो है।
झोल सुप हालेर खानु?
यो सुप खान्छु।
च्यामास्टिकले खान आएन?
चियास्टिक त खानै आएन मलाई।
खै खा त एकचोटि हेरौँ।
एकछिन है, यसले त मलाई केही खानै आएन, कसै समात्ता त्यो समानै आएन,
केही सुनेन, जोरले बोल।
यसले समानै आएन मलाई।
खै अनि विदेश गएपछि के गर्ने त? अनि विदेश जाने भन्छस्, अनि के गर्छस् त विदेश गयो भने?
विदेश त बाहिर काम गर्ने, रुममा बसेर हातले खाने हो त नि।
खै खा, खै खै ल खा, आयो है, आयो है।
यो
यसले पनि पहिलोचोटि होला छैन तैँले खाएको?
माछी सबै यो आइटमै पहिलोचोटि खाएँ मैले।
ल
अहिले आउनु मलाई खाना।
त्यो झोल खाने हो त्यसले हो चमचले है,
ओके, झोल खाइन्छ, झोल चाहिँ मिठो छ।
लास्ट मिठो है। एउटा गीत गाइदियो त बाबु, कस्तो लाग्यो? एउटा गीत गाइदियो त खाँदै स्वादमा कस्तो आयो?
गीत गान आउँदैन मलाई।
ल खाएको छिटो, एउटा खाएको गीत गाउ त, कस्तो लागिरहेछ भनेर।
ए यो एकदम मिठो छ है, अरूले पनि खान मन लाग्यो भने यतै आउनु होला, खानु होला। गीत त मलाई गाउन आउँदैन।
गाइदियो नि तर पनि एउटा।
हस्, धन्यवाद। यता आउनुहोस्, म खान चाहनुहुन्छ।
ल धन्यवाद त भिनाजुले गीत गाउनुहुन्छ।
ल ल तपाईँ गाइदिनुहोस् न त गीत है।
सम्झिँदै गर मायाले पनि, ए सम्झिँदै गर मायाले पनि, एकचोटि महिनामा, ए माया एकचोटि महिनामा, ए जवानी तिम्रो ढल्किनै लाग्यो।
बुढो यो के हो नि? यो यहाँ
आहा, ओके छ। यो ग्रिन टी।
ग्रिन टी हो होइन होला?
अनि यो खाँदाखेरि पानी जस्तो हो के, चाइनिज पानी भन्छ यसलाई।
हो
Chinese green tea,
हजुर,
तपाईँले कसरी थाहा पाउनुभयो चाइनिज पानी भनेर?
अनि चाइनिज पानी जस्तै हो।
Chinese green tea हो
ए हामीले खाएको चाहिँ यो है, यो
यो।
ए यो हामीले खाएको एकदम राम्रो छ।
तर मिठो हुँदैछ है। तर यो अलि यो बनाउन नजान्ने रहेछ कि चिपस्टिकले यस्तो यो।
चिमिस्टी भन्नाले उ भयो, बढी मेथी भयो कि।
आहा, छिटो आउनु, यहाँ सबै सिद्धिएला नि।
ओके, आज घर भात बनाउने होइन नि बुढो, यही खाने हो।
म त मेरो त पेट नै पड्किसक्यो यार।
यो हेर्नु न बुढो, ब्ल्याक मसरुम, यो च्याउ रहेछ कि, मैले त के हो भनेर खाएको च्याउ, मसरुम
ए यो
चाइनिज च्याउ होइन होला, सामान चाहिँ नेपाली नै हो।
चाइनिज च्याउ।
चिकन पनि चाइनाबाट ल्याउने, माछा चाइनाबाट ल्याउने कुरै हुँदैन। साग यहीँको हो, जम्मै हो, तर बनाउने स्टाइल चाहिँ चाइनाको स्टाइल बनाएको हो।
नाम मात्रै
अरू त सबै यहीँको हो त। अनि माछा यहीँको हो, चाउमिन यहीँको होला।
चाउमिन होइन, त्यो के होला नि त्यो के।
तर पेट पड्किसक्यो, मान्छेहरू ल्याउनु पर्दो रहेछ अतिथिहरू खानको लागि। यो एउटा करिब करिब 5 जनासम्मलाई ठिक्क हुने रहेछ, ठिक्क होइन फुल हुने रहेछ कि।
5 जनालाई अझै बढी हुन्छ।
हामी 3 जनाले यत्रो खाएर अझ यत्रो बाँकी चाहिँ यहाँ लगभग अलिक पर्खिनुहोस् है, यो त यो चाइनिजको डब्बैभित्र पसेछ, अझै यत्रो छ मेरी आमै, पुरै छ, यत्रो छ, नफालौँ होला, सके जति खान पर्ने हो।
सक्नुपर्छ है।
ल
ल एकदम गाई मजा आउँदो रहेछ आज खाइयो, दुःख नमान्नु होला, फेरि कस्तो देखाइ देखाइ खाएको हामीलाई भन्नु होला। अब यो खास देखाउन मन थिएन, काजलजीले भलग बनाउनुहुन्छ तपाईँलाई थाहै छ नि त, त्यही भएर जति सक्दो यस्तो मिठो छ कि सायद भोक लगाएर हेरिराख्नु भएको छ भने तपाईँलाई नि खाना खान मन लाग्यो होला कि साँच्चै कि। तर
तर चाइनिज फुडहरू चाहिँ स्वादहरू चाहिँ हाम्रो जस्तो हुन्न भनेको, हाम्रोभन्दा नै मिठो के है, स्पाइसी खानेलाई चाहिँ क्या है बुढो।
कस्तो लाग्यो खाना?
अगाइस तपाईँ अगाउनुभयो सर क्यामेराम्यान
ए म त अगाएँ नि, मेरो बाँकी नै छ यति खाइ नसकेर।
हो? खै तपाईँको बाँकी देखाइदिनु त।
भोक लागेको बेलामा फेरि जे पनि मिठो लाग्छ, तर नेपाली जस्तो मिठो हुन्न।
ए मेरो यहाँ यत्रो बाँकी छ, मैले त खाइसकेँ। त्यो बाँकी छ, म बिस्तारै खान्छु, खाइसकेको छैन। अनि
अब म त करिब नसक्ने भयो,
म पनि अगाइहालेँ, अब नसक्ने अवस्था पुगिसक्यो।
त्यसले मेरो आँखा खोलिदिनु होला।
यत्रो चिज खेर जाने भयो यार।
घर लाने हो बुढो प्याकिङ गरेर?
प्याकिङ गर्ने हो, घर पछि खानु परेन।
ऊ त भाषण खानलाई पनि झोल मिठो छ है बुढो। के भयो, बिरामी हुनुभयो क्या?
यो बिरामी होइन, लास्ट चाहिँ पेट फुटेको क्या, अझ मिठो लागिरह, यति धेरै खाइयो अब यत्रो छ कसम,
गाइस अझ खाँदा खाँदै नि अझ यति बाँकी छ, सकेर फुल थियो है, त खाएर कमी अझै छ बाँकी।
सम्भवै हुँदैन रहेछ यो। लगभग 5जना मान्छे भयो भने ठ्याक्कै एउटा मगायो हुँदैछ 5जनालाई। ल
फेरि अघि त भिनाजु दुईवटा मगाउँ भन्दै हुनुहुन्थ्यो होइन?
म त अझ सानो प्लेटमा हो कि भनेर दुईवटा मगाउँ भनेको। तपाईँ अझै अगाउनु भएन?
अनि त यहाँ एउटै खाइ नखाइ भइसक्यो। यी कागजले पोखी पोखी खाइरहेको छ है।
ए यस्तो केटाकेटीले खाए जस्तो भएछ।
यता भिनाजुले एउटा पनि रोक्नु भएन प्लेटमा राखेर।
पोखेको होइन, यो हड्डी राखेको के माछाको काटी।
भिनाजुले हड्डी। ल गाइज है, यो हामी यस्तो छ। ल
ल खाएर सक्यो। म त फुल अगाएर बसिसकेको छु। काजल अझ खाँदैछिन है, यिनलाई चाहिँ लास्टै खाना आज। के छ अब?
मनी भएको छ यो त यत्तिकै। हामी हेर्नु न यत्तिकै तर गयो झोल कस्तो मिठो।
दाइ एकदम thank you. यो मिठो यति अझै यत्रो खानै सकेन हेर्न त, यति धेरै यति मिठो छ कि तर खान सकिएन। 5जना चाहिँदो रहेछ, तर मैले दुई तिनवटा मगाउने भनेको थिएँ, तर अब ठिक छ, एकदम धन्यवाद छ। अहिलेलाई हस् बाई। कस्तो लाग्छ भलक गर्नु होला, अप्ठ्यारो नमान्नु होला।
मलाई पनि पुग्यो बुढो। Thank you.
Thank you, bye bye guys.
अब हामी निस्क्यौँ बिल पे गरेर।
कति दामी
हजुरहरू पनि यति मिठो खान चाहनुहुन्छ भने यहाँ आउनु होला।
दामी दामी दामी।
यो चाहिँ हाम्रो नयाँ बानेश्वरमा छ।
Bye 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 bye
कान्छो जानु त, मन पऱ्यो कस्तो राम्रो है।
आइज आइज
यो पनि चाइनिजै होला सायद।
bye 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 हामी जान्छौँ हस्, हामी जान्छौँ है, फेरि आउँछौँ हस्, बाई बाई। कस्तो ज्ञानी यार, कस्तो ज्ञानी, बाई बाई।
ओके, अब हामी घर निस्केको बुढो। खै मलाई माया गर्छन् कि नै हेर्छु है। आऊ छोरा, आऊ, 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 आऊ। ए कति माया एउटा बिस्कुट।
तपाईँलाई त झन् आफ्नै साथी जस्तो माने होइन,
यहाँ पसल छैन नि, के खान्छन् होला यिनले?
केही खाने यस्तो, तिमीलाई त आफ्नै साथी जस्तो मानिन् क्या।
आइज।
रमाइलो लाग्यो हजुर।
रमाइलो लाग्यो। हस्, अब हामी जाने घर।
लास्टमा के भन्ने, आज तपाईँको इच्छा पुरा भयो, मलाई अब घरमा गनगन त गर्नुहुन्न नि।
तर मैले आज खाने भनेको अर्कै हो होइन, सिफुडहरू त्यो समुद्रको अक्टोपस, पोटाटो, मकै, अब त्यो के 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 हुन्छ, झिङ्गे माछा हो। तर यो पनि बेस्ट, त्यो पनि अर्को दिन खानेछु भन्न चाहन्छु। एकदम मिठो लाग्यो।